नमस्कार साथीहरू, स्वागत छ तपाईंलाई डर र रहस्यले भरिएको अर्को भयानक यात्रामा।
मलाई सधैँ लाग्थ्यो, डर भनेको हाम्रो आफ्नै अज्ञानताको उपज हो। मानिसले जुन कुरालाई बुझ्न सक्दैन, त्यसलाई भूत, प्रेत वा भगवानको नाम दिएर पन्छिन खोज्छ। म सहरमा हुर्किएको, विज्ञान पढेको विद्यार्थी। हरेक कुराको पछाडि एउटा ठोस कारण हुन्छ भन्ने मेरो अटल विश्वास थियो। तर हाम्रो गाउँमा एउटा यस्तै डर शताब्दीयौंदेखि जरा गाडेर बसेको थियो, राँके भूतको डर। तपाईंहरूमध्ये धेरैले गाउँघरमा हुर्किँदा पक्कै पनि राँके भूतको बारेमा सुन्नुभएको होला। विशेष गरी बर्खायाममा, जब धानखेतहरू पानीले भरिएका हुन्छन् र कुहिएका झारपातहरू दलदलमा परिणत हुन्छन्, तब राति-राति अचानक आगोको डल्लो बल्छ र त्यो हावामा यताउति उड्न थाल्छ। हाम्रा गाउँका बुढापाकाहरू भन्थे, राँके भूत भनेको ती पापी आत्माहरू हुन्, जसले जिउँदो हुँदा अर्काको जग्गा मिचेका थिए, गरिबलाई ठगेका थिए वा कसैलाई अन्याय गरेर मारेका थिए। मरेपछि उनीहरूले न त स्वर्गमा ठाउँ पाउँछन्, न नर्कमा। उनीहरूको आत्माले शान्ति पाउँदैन र राँको बोलेको आगो बोकेर रातभरि खेतै खेत भौतारिन्छन्। उनीहरू यो पनि भन्थे कि यदि कसैले राँके भूतलाई जिस्क्यायो वा त्यसलाई पछ्यायो भने त्यो आगोको डल्लोले उसलाई खरानी नबनाउन्जेल छोड्दैन। तर म यी कुराहरूमा फिटिक्कै विश्वास गर्दिनथेँ। विज्ञानले प्रष्ट भनिसकेको छ कि दलदले जमिन वा कुहिएको धानको जराबाट मिथेन ग्यास निस्किन्छ र हावाको अक्सिजनसँग सम्पर्कमा आउँदा त्यसले आफै आगो समात्छ। यसलाई will wispy पनि भनिन्छ। त्यसैले त्यो आगो हावाको बहावसँगै यताउति उडेको देखिन्छ। यो पूर्ण रूपमा एउटा रासायनिक प्रक्रिया, केमिकल रियाक्सन मात्र थियो। तर गाउँका मानिसहरूलाई यो कुरा बुझाउनु भनेको ढुङ्गामा टाउको बजार्नु जस्तै थियो। म जतिसुकै वैज्ञानिक तर्क गर्थेँ, उनीहरू मलाई सहरिया घमण्ड भनेर उडाइदिन्थे। त्यो वर्षको भदौ महिना थियो। बर्खा भर्खरै सकिएको थियो र धानका बालाहरू झुल्न थालेका थिए। गाउँको बाहिरपट्टि सयौं बिघामा फैलिएको एउटा विशाल फाँट थियो। त्यो फाँटलाई गाउँलेहरूले कालो फाँट भन्थे। माटो कालो भएर हो या त्यसको इतिहास कालो भएर हो, मलाई थाहा थिएन। तर रात परेपछि त्यो खेतको बाटो हिँड्ने हिम्मत गाउँको कुनै पनि हट्टाकट्टा मानिसले पनि गर्दैनथ्यो। लगातार 3 दिनदेखि गाउँमा एउटा हल्ला चलिरहेको थियो। कालो फाँटमा हरेक राति चार पाँचवटा ठूला ठूला राँके भूतहरू नाचिरहेका छन्। त्यो रात औंसीको रात थियो। आकाशमा एउटा पनि तारा थिएन र चारैतिर घुप्प अन्धकार छाएको थियो। मैले मेरो घरको माथिल्लो तलाको काठको बार्दलीमा बसेर त्यही कालो फाँटतिर चियाइरहेको थिएँ। रातको करिब 11 बजिसकेको थियो। पुरै गाउँ गहिरो निन्द्रामा डुबिसकेको थियो। केवल पर कतै भुकिरहेका कुकुरहरूको आवाज र झ्याउँकिरीको एक नासको सङ्गीत मात्र सुनिन्थ्यो। मैले हातमा एउटा बलियो टर्च लाइट, मोबाइल र एउटा लाठी समातेको थिएँ। मेरो मनमा आज एउटा अनौठो जिद्दी सवार भएको थियो। मलाई जसरी पनि गाउँलेहरूको त्यो अन्धविश्वासलाई तोड्नु थियो। म आफै त्यो कालो फाँटमा गएर ती आगोका डल्लाहरूको भिडियो बनाएर त्यो केवल मिथेन ग्यास हो भनेर गाउँको चोकमा सबैलाई प्रमाणित गर्न चाहन्थेँ। मलाई लाग्यो, यो मेरो जीवनको सबैभन्दा ठूलो डिस्कभरी हुनेछ। म बिस्तारै बार्दलीबाट तल झरेँ। काठको भर्याङ नकराओस् भनेर मैले एकदमै होसियारीपूर्वक पाइला चालिरहेको थिएँ। घरको मुख्य ढोकाको चुकुल बिस्तारै खोलेँ र बाहिरको चोकमा निस्किएँ। बाहिरको हावामा धानको फूलको सुगन्ध र ओसिलो माटोको बास्ना मिसिएको थियो। मौसम एकदमै शान्त र गुम्सिएको थियो। मैले आफ्नो टर्च लाइट बालेँ र त्यो कालो फाँटतर्फ जाने साँघुरो गोरेटो बाटो समातेँ। म जति गाउँको बस्तीबाट टाढा हुँदै खेतको नजिक पुगिरहेको थिएँ, मेरो मृदुको धड्कन अलिअलि बढ्न थालेको थियो। मलाई भूतको डर त पटक्कै थिएन, तर यति राति जङ्गली जनावर वा विषालु सर्पको डर भने पक्कै थियो। खेतको आलीमा हिँड्न सजिलो थिएन। दुवैतिर अग्ला अग्ला धानका बोटहरू थिए, जसले मेरो कम्मरसम्म ढाकेको थियो। हिजो मात्र पानी परेकोले बाटो एकदमै चिप्लो र दलदल जस्तो थियो। जुत्ता हिलोमा भसिँदा प्वाक प्वाक आवाज आइरहेको थियो। म करिब आधा किलोमिटरभित्र पुगिसकेको थिएँ। चारैतिर कालो र अथाह अन्धकार बाहेक केही थिएन। मैले टर्च लाइट निभाएँ र एकैछिन त्यही आलीमा उभिएर अगाडि हेरेँ। मेरो आँखा अन्धकारसँग अभ्यस्त हुँदै थियो। र त्यही बेला मेरो अगाडि करिब 200 मिटर पर मैले त्यो देखेँ। एउटा सानो निलो र सुन्तला रङ मिसिएको आगोको डल्लो हावामा बिस्तारै तैरिरहेको थियो। त्यो आगो न तल खस्थ्यो, न माथि जान्थ्यो।
केवल धानको टुप्पोमाथि एउटा अदृश्य धागोमा बाँधिए जस्तै यताउति डुलिरहेको थियो। "देख्यौ, यो केवल ग्यास हो, ग्यास बलिरहेको छ," मैले मनमनै मुस्कानका साथ भने। मेरो छाती गर्वले फुलियो। मैले आफ्नो खल्टीबाट मोबाइल निकालेँ, भिडियो मोड अन गरेँ र रेकर्ड गर्न सुरु गरेँ। म त्यो आगोको डल्लोलाई अझै नजिकबाट खिच्न चाहन्थेँ। त्यसैले म बिस्तारै आवाज ननिकाली हिलो आली आली अगाडि बढ्न थालेँ। मलाई थाहा थिएन कि म आफ्नो वैज्ञानिक तर्कलाई प्रमाणित गर्न जाँदैछु, म त मृत्युको निमन्त्रणालाई स्वीकार गरेर नर्कतर्फ लम्किरहेको छु। म बिस्तारै आलीको बाटो हुँदै त्यो आगोको डल्लो नजिक पुग्ने प्रयास गरिरहेको थिएँ। खेतको हिलो र चिप्लो माटोले गर्दा मेरो खुट्टा पटक पटक चिप्लिरहेको थियो। एकपटक त म घुँडासम्म हिलोमा गाडिएँ। जति म त्यो आगोको नजिक जाँदै थिएँ, त्यो त्यति नै रहस्यमय र अस्वाभाविक देखिँदै थियो। सामान्य आगो जस्तो त्यसबाट कुनै कालो धुवाँ निस्किएको थिएन। र अचम्मको कुरा त के थियो भने त्यसले वरपरको अन्धकारलाई पनि खासै उज्यालो बनाइरहेको थिएन। त्यो आगो आफैमा एउटा चिसो प्रकाश जस्तो थियो, जसले भित्रबाट मात्र उज्यालो दिन्थ्यो। म करिब 50 मिटरको दूरीमा पुगेँ। अचानक मेरो आँखा अगाडि नै त्यो एउटा आगोको डल्लो फुटेर दुईटा भयो। त्यसपछि ती दुईटा फेरि फुटेर चारवटा भए। मेरा आँखाहरू च्यात्तिएर ठुला भए। यो कसरी सम्भव छ? मिथेन ग्यास यसरी अचानक कसरी विभाजन हुन सक्छ? मेरो वैज्ञानिक दिमागले तर्क खोज्न थाल्यो, तर मेरो शरीरको भित्री भागमा एउटा चिसो डरले बिस्तारै जरा गाड्न सुरु गरिसकेको थियो। ती चारैवटै आगोका डल्लाहरू अब हावामा गोलो आकारमा बनेर घुम्न थाले, मानौ उनीहरू कुनै अदृश्य सङ्गीतमा नाचिरहेका छन्। मैले मोबाइलको क्यामेरा तिनै आगोका डल्लाहरूतिर पिर्साएको थिएँ, तर जब मैले मोबाइलको स्क्रिनमा हेरेँ, मेरो सास अड्कियो। क्यामेराको स्क्रिनमा ती आगोका डल्लाहरू देखिरहेका थिएनन्। नाङ्गो आँखाले म स्पष्ट देखिरहेको थिएँ कि मेरो अगाडि चारवटा आगो बलिरहेका छन्, तर मोबाइलको लेन्सले त्यसलाई कैद गर्न सकिरहेको थिएन। स्क्रिन पूर्ण रूपमा कालो थियो। यसले मेरो धैर्यताको बाँध तोडिदियो। यो कुनै रासायनिक प्रक्रिया होइन, यो ग्यास होइन। मेरो भित्री मनले मलाई चिच्याएर भन्यो, "यहाँबाट भाग, तुरुन्तै भाग।" म पछाडि फर्कनको लागि हिलो आलीमा फनक्क घुमेँ। तर मेरो पछाडिको बाटोमा, जहाँबाट म भर्खरै हिँडेर आएको थिएँ, त्यहाँ पनि दर्जनौँ आगोका डल्लाहरू हावामा तैरिरहेका थिए। उनीहरूले मलाई चारैतिरबाट घेरिसकेका थिए। म त्यो विशाल कालो फाँटको बीचमा हिलो आलीमा नराम्ररी फसेको थिएँ। मेरो वरपर निलो र पहेँलो आगो मात्र थियो। वातावरण अचानक परिवर्तन भयो। भदौ महिनाको त्यो गुम्सिएको र उकुसमुसुक गर्मी एक्कासी पुस महिनाको जस्तो कठ्याङ्ग्रिने जाडोमा परिणत भयो। मेरो मुखबाट चिसो बाफ निस्किन थाल्यो। मेरो शरीरभरि काँडा उम्रे र त्यो हावासँगै एउटा असाध्यै डरलाग्दो, वाक्कली लाग्ने गन्ध मेरो नाकमा पस्यो। त्यो गन्ध कुहिएको धान वा दलदलको थिएन। त्यो गन्ध जिउँदो मासु र कपाल डढेको जस्तो थियो। यति कडा र बिजाउने गन्ध कि मलाई त्यहीँ बान्ता होला जस्तो भयो। "तिमी किन आयौ यहाँ?" मेरो कानको ठिक पछाडिबाट एउटी महिलाको आवाज आयो, एकदमै नरम, फुसफुसाहट भरिएको र अनौठो शान्ति भएको। मेरो शरीरमा 1000 भोल्टको करेन्ट दौडिए जस्तो भयो। म एक्लै थिएँ। यो विशाल खेतमा मेरो बाहेक कोही जिउँदो मानिस थिएन। अनि यो आवाज कसको हो? म भक्कानिँदै चिच्याएँ, "को? को हो त्यहाँ? मेरो अगाडि आऊ, म डराउँदिनँ।" मैले आफ्नो हातमा भएको लाठीलाई हावामा घुमाएँ र टर्च लाइट अन गर्न प्रयास गरेँ, तर टर्चले काम गरिरहेको थिएन। त्यसको ब्याटरी पुरै फुल थियो, तैपनि त्यो बलेन। "हामीलाई धेरै पोल्छ, कति धेरै आगो छ यहाँ, के तिमी पनि बल्छौ?" त्यो आवाज अब एउटा दिशाबाट मात्र होइन, चारैतिरबाट आइरहेको थियो। ती हावामा उडिरहेका आगोका डल्लाहरू बिस्तारै मेरो नजिक आउन थाले। जति ती आगोका डल्लाहरू नजिक आउँदै थिए, मैले महसुस गरेँ कि ती केवल आगो मात्र थिएनन्। हे भगवान, हरेक आगोको डल्लोभित्र एउटा कालो, नराम्ररी डढेको र खुम्चिएको मानिसको अनुहार थियो। ती अनुहारका आँखा थिएनन्, केवल गहिरो कालो पुहालहरू थिए। तर मलाई महसुस भइरहेको थियो कि उनीहरूले मलाई नै हेरिरहेका छन्। उनीहरूका ओठहरू आगोले जलेर च्यातिएका थिए र त्यहीँबाट त्यो मधुरो फुसफुसाउने आवाज निस्किरहेको थियो। कसैको अनुहार महिलाको जस्तो देखिन्थ्यो त कसैको सानो बच्चाको। म डरले काँप्दै आलीमा घुँडा टेकेर बसेँ। मेरो शरीरले मेरो नियन्त्रण छोडिसकेको थियो। हिलो मेरो पाइन्टभर लतपत भएको थियो। ती डढेका अनुहारहरू मलाई घेरेर मेरो एकदमै नजिक आइपुगे। आगोको तापले मेरो अनुहार पोल्न थालेको थियो। "मलाई नमार, मलाई जान देऊ, मैले तिमीहरूलाई केही गरेको छैन।" म रुँदै दुवै हात जोडेर बिन्ती गर्न थालेँ। मलाई विज्ञानको कुनै परवाह थिएन। मेरा सबै तर्कहरू त्यो हिलोमा गाडिसकेका थिए। मलाई केवल आफ्नो ज्यान बचाउनु थियो। हामीलाई पनि जान दिइएको थिएन। उनीहरूले हामीलाई भित्र थुनेर यहीँ जलाएका थिए। त्यो फुसफुसाहट अब सामूहिक रुवाईमा परिणत हुँदै थियो।
मैले बुझ्न सकिरहेको थिएन कि यो के भइरहेको छ। कसले कसलाई जलायो? यो कालो फाँटको रहस्य के हो? मेरो दिमाग शून्य भइसकेको थियो। त्यही बेला ती सबै साना आगोका डल्लाहरू एकै ठाउँमा जम्मा भएर एउटा विशाल मानिसको आकार लियो। त्यो आकार, जसको पुरै शरीर आगोले बलिरहेको थियो, मेरो ठिक अगाडि उभियो। त्यसको शरीरबाट टप्किने मौलेको मासुको गन्ध र छ्यार छ्यार आवाजले मलाई बेहोस बनाउन खोजिरहेको थियो। मैले आफ्ना दुवै हातले अनुहार छोपेँ र त्यही क्षण मेरो दिमागमा एउटा पुरानो घटना झलझली याद आयो। म एकदमै सानो थिएँ छ मेरी हजुरआमाले एकपटक झुक्क्याएर मलाई एउटा कथा सुनाउनु भएको थियो। उहाँले भन्नुभएको थियो, "बाबु, यो कालो फाँट पहिले कालो थिएन। यहाँ त एकदमै उर्वर माटो थियो। करिब 100 वर्ष अगाडि यहाँ एउटा सानो बस्ती थियो, जहाँ गाउँका सबैभन्दा गरिब र तल्लो जात भनिने मानिसहरू बस्थे। तर त्यो बस्तीमा एकपटक भयानक हैजाको महामारी फैलियो। गाउँका मुखिया र जमिनदारहरूले त्यो महामारी आफ्नो घरसम्म नफैलियोस् र उनीहरूको जग्गा हडप्ने नियतले रातारात त्यो पुरै बस्तीलाई बाहिरबाट थुनेर मट्टीतेल खन्याई आगो लगाइदिएका थिए। सयौं निर्दोष मानिसहरू, गर्भवती महिलाहरू
सयौं निर्दोष मानिसहरू, गर्भवती महिलाहरू र साना बालबालिकाहरू त्यहाँ जिउँदै जलेका थिए। उनीहरूको खरानीले यो माटोलाई कालो बनाइदियो। त्यसैले यसलाई कालो फाँट भनिन्छ। उनीहरूले न्याय पाएनन्। आज ती सबै निर्दोष र डढेका आत्माहरू मेरो अगाडि उभिएका थिए। उनीहरूलाई गाउँलेहरूले राँके भूत भनेर घृणा गर्थे, उनीहरूसँग डराउँथे। तर उनीहरू त केवल न्याय, शान्ति र मुक्तिको खोजीमा रहेका अत्यन्तै पीडित आत्माहरू थिए। तर मेरो यो सहानुभूति धेरै बेर टिकेन। "हाम्रो पीडा अब तेरो पीडा हो। गाउँको रगत गाउँकै रगतले पखालिन्छ। तँलाई थाहा छ त्यो जमिनदार को थियो? त्यो तेरो आफ्नै जिजुबुबा थियो।" त्यो नरम फुसफुसाउने महिलाको आवाज अचानक परिवर्तन भयो। त्यो एउटा कानै खाने दानवीय र भयानक गर्जनमा परिणत भयो। त्यो आवाजमा यति धेरै क्रोध र बदलाको भावना थियो कि मेरो मृत्युको धड्कनै रोकिए जस्तो भयो। मेरो पुर्खाले यति ठूलो पाप गरेको थियो र आज त्यसको सजाय मैले भोग्नुपर्ने थियो। त्यसपछि एउटा भयानक दानवीय चित्कार पुरै गाउँमै गुन्जियो, जस्तो सायद आजभन्दा वर्षौं पहिले त्यो माटोमा गुन्जिएको होला। त्यो जलिरहेको आकृतिले मलाई आफ्नो अङ्गालोमा बेर्न झम्टियो। ममा अचानक बाँच्ने अन्तिम ऊर्जा पलायो। म आलीबाट हिलो र पानी भरिएको खेतमा हाम फालेँ। धानका बोटहरू कुल्चिँदै, हिलोमा लड्दै, चिप्लिँदै म गाउँको दिशातिर दौडिन थालेँ। पछाडिबाट त्यो गर्जन र आगोको लप्का मलाई पछ्याउँदै आइरहेको थियो। मेरो शरीरका लुगाहरू हिलोले लतपत भएका थिए। मेरो जुत्ता कतै खेतमै छुटिसकेको थियो। नाङ्गो खुट्टाले काँडा र ढुङ्गा टेक्दै म पागल जसरी दौडिरहेको थिएँ। "बचाऊ, कोही त बचाऊ! आगो, आगो!" म चिच्याइरहेको थिएँ, तर मेरो आवाज मेरो घाँटीमै अड्किरहेको थियो। म दौडिँदै गाउँको सिमानामा रहेको पहिलो घरको नजिक पुगेँ। सायद भगवानको कृपा थियो वा उनीहरूको सिमाना त्यहीँसम्म मात्र थियो। त्यो आगोको आकृति गाउँको सिमानाभित्र प्रवेश गर्न सकेन। त्यो खेतको अन्तिम आलीमा उभिएर मलाई हेर्दै भयानक तरिकाले जलिरह्यो र बिस्तारै हावामा बिलायो। म सास फुल्दै, रुँदै र हिलोले लतपट्टिएर आफ्नो घरको ढोकामा पुगेँ। ढोका ढकढक्याउन खोजेँ, तर ढोका खुल्लै थियो, जस्तो मैले छोडेर गएको थिएँ। म हत्तपत्त भित्र पसेँ र भित्रबाट फलामको चुकुल लगाएर तालका लगाएँ। म सिधै माथिल्लो तलामा रहेको आफ्नो कोठामा गएर ढोका बन्द गरेर ओछ्यानमा पल्टेँ। मेरो पुरै शरीर काम ज्वरो आए जसरी कामिरहेको थियो। बाहिर कुकुरहरू अझै एक नासले भुकिरहेका थिए। मलाई लाग्यो, म बाँचेँ। मैले त्यो भयानक मृत्युलाई पछाडि छोडेर आएँ। म अब कहिल्यै विज्ञानको घमण्ड गरेर यस्ता कुराहरूलाई चुनौती दिने छैन। भोलि बिहानै म यो गाउँ छोडेर सहर फर्किन्छु र कहिल्यै यहाँ आउँदिनँ, मैले आफैसँग कसम खाएँ। म सुरक्षित मेरो कोठामा थिएँ। ढोका बन्द थियो, झ्यालहरू बन्द थिए। तर अचानक मेरो बन्द कोठाको तापक्रम एक्कासी बढ्न थाल्यो। यति धेरै गर्मी भयो कि मेरो शरीरबाट फेरि पसिना बग्न थाल्यो र सँगसँगै त्यही डढेको मासु र कपालको वाकवाकी लाग्दो गन्ध मेरो कोठाभित्र फैलिँदै गयो। मेरो आँखा च्यातिएर खुल्यो। म ओछ्यानबाट जुरुक्क उठेँ। मेरो कोठाको ढोका बिस्तारै च्यार र आवाज निकाल्दै खुल्दै थियो। "हामी सिमाना पार गर्न सक्दैनौँ, तर हामीलाई यो घरमा आउन कसले रोक्छ? यो त हाम्रो रगतले बनेको घर हो नि। तँलाई लाग्यो तँ एक्लै फर्किस्? तैँले त हामीलाई आफैसँग लिएर आइस्।"
मैले काँप्दै ढोकातिर हेरेँ। मेरो कोठाको ढोकाको ठ्याक्कै अगाडि त्यो निलो र सुन्तला रङको आगोको डल्लो हावामा तैरिरहेको थियो र त्यसभित्र रहेको त्यो डढेको अनुहारले मलाई हेरेर भयानक तरिकाले मुस्कुराइरहेको थियो। मैले आफ्ना काँपिरहेका हातहरू तल हेरेँ। मेरा हत्केलाहरू बिस्तारै कालो खरानीमा परिणत हुँदै थिए र त्यहाँबाट धुवाँ निस्किरहेको थियो। म त्यो फाटबाट एक्लै फर्केको थिइनँ। मेरो आफ्नै रगतमा मिसिएको श्रापले मलाई भित्रभित्रै जलाउन सुरु गरिसकेको थियो। तपाईंलाई यो राँके भूतको कहाली लाग्दो कथा कस्तो लाग्यो? हाम्रा पुर्खाहरूका पाप र पुराना रहस्यहरू कहिलेकाहीँ हाम्रो आफ्नै नीति बन्न पुग्छन्। हामी जतिसुकै भाग्न खोजे पनि आफ्नो रगतको इतिहासबाट भाग्न सक्दैनौँ। यदि तपाईंलाई यस्तै मुटु काम्ने रियल नेपाली हरर स्टोरी सुन्न मनपर्छ भने कृपया हाम्रो च्यानललाई अहिले नै सब्स्क्राइब गर्न नबिर्सनुहोला। भिडियोलाई लाइक र साथीहरूसँग सेयर गरी हामीलाई हौसला दिनुहोला। नयाँ भिडियोको जानकारी पाउन तलको बेल आइकन पनि थिच्नुहोस्। अर्को डराउँदो कथाको साथ फेरि भेट्नेछौँ। शुभरात्रि।